सर्वप्रथम त सजन मोर जुन एउटा थारु म्युजिक भिडियोले एउटा थारु साङ्गीतिक जगतमा एउटा छुट्टै खाले एउटा इतिहास रच्न सफल भएको छ। सजन मोर टिमलाई म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। एउटा हाम्रो थारु समुदायको, थारु इतिहासको यो एउटा छुट्टै एउटा रचनात्मक गीत हो। यसलाई यहाँको टिमलाई म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
नमस्कार, म विजय तिमिल्सिना। लामो समयदेखि म यो चौधरीहरूको सङ्गत थारूको पनि समाजमा बस्दै आएको र यो थारू गीत सङ्गीतप्रति मेरो पनि रुचि भएको कारणले गर्दा थारू गीत सङ्गीत म अधिक मात्रामा हेर्ने गर्छु। अहिले चाहिँ भर्खरै सजन मोर भन्ने गीतले 10 करोड भ्युज पाएर चाहिँ जुन किसिमले अगाडि बढ्दैछ गीत सङ्गीत र थारू गीत सङ्गीतमा पुर्याउनु भएको यो योगदानप्रति म एकदम धेरै आभारी छु र अझै पनि थारू गीत सङ्गीतले अझै प्रगति गर्दै जाओस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
नरेश सरसँग, नरेश चौधरी सरको मन लागेन अब बिन तोहार भन्ने गीत जब सार्वजनिक भयो, यो गीतले पनि एउटा छुट्टै छलाङ मार्यो। एउटा थारु ऐतिहासिक जगतमा यो गीतले पहिलो करोड क्लबमा प्रवेश गर्न सफल भएको थियो। यो लगतै म नरेश चौधरी सरसँग चिनजान भयो। उहाँ जब मेरो होटल ह्याप्पी होममा आउनुभयो, उहाँसँग मेरो एउटा छुट्टै व्यक्तिगत र मेरो एकदम भावनात्मक उहाँसँग मेरो सम्बन्ध गाँसियो। उहाँसँग मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै म्युजिक भिडियोहरूमा उहाँलाई सहयोग गर्ने एउटा र उहाँसँग सहकार्य गर्ने माहौल मैले जुन एउटा अवसर पाएँ, त्योप्रति पनि म नरेश चौधरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस लगतै परदेशीया सजना भन्ने गीत जब सुटिङ भयो, त्यो गीतले पनि छुट्टै खाले माहौल र छुट्टै खाले एउटा माया, दर्शकको माया पाउन सफल भयो। त्यो गीतले पनि करोड क्लब प्रवेश गर्न सफल भएको छ। आज नरेश चौधरी सरको सबै गीतहरू आफ्नो हिसाबले सुपरहिट छ। उहाँ एकदमै आफ्नो जुनसुकै काम गर्दाखेरि उहाँको छुट्टै एउटा अर्ग्यानिक र उहाँको काम गर्ने तरिका छुट्टै हुने गर्दछ र यस कारणले गर्दाखेरि उहाँहरूको पनि कामलाई दर्शक श्रोता महानुभावहरूले एकदमै माया गरिदिनु भएको छ र यो गीतले थारु गीत सङ्गीतको जगतमा छुट्टै खाले छलाङ मार्यो, छोटो समयमा करोड क्लबमा प्रवेश गर्न सफल भयो। त्यो लगत्तै एउटा नेपालको जनसङ्ख्या करिब करिब 3 करोड जनसङ्ख्या छ, तर यो गीतले 3 करोड मात्र होइन 10 करोडको मन जित्न सफल भयो। र यो गीतको जहाँसम्म लाग्छ शब्द यति राम्रो छ, यति धेरै गहिराइमा डुबेर जो सर्जकले जुन एउटा सिर्जना गर्नुभएको छ त्यो साङ्गीतिक पाटो यति बलियो छ, त्यो सँगसँगै उहाँहरूले गर्नुभएको जुन भिडियोको पाटो पनि त्यसै नै सबल भएको कारणले गर्दाखेरि आज सजन मोर 10 करोडमा प्रवेश गरेको छ, 100 मिलियनमा प्रवेश गरेको छ। उहाँहरूलाई म उहाँको टिम र उहाँहरूले गर्नुभएको कामको उच्च सम्मान गर्न चाहन्छु र उहाँहरूको टिमलाई म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र आउँदो दिनहरूमा उहाँहरूले यस्तै गीतहरू अझै धेरै पस्किन सकुन्, उहाँहरूको अझै साङ्गीतिक यात्राहरू सफल हुँदै जाउन् भन्ने म आफ्नो व्यक्तिगत तर्फबाट र होटल ह्याप्पी होमको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
जस यही म चितवन आइसकेपछि नै यो फिल्डमा होमिएको हुँ। जस मलाई चितवनले चाहिँ यो फिल्डमा धेरै ठुलो के भन्छ त्यसलाई आशिष नै भनौँ होइन, एउटा आशीर्वाद दिएको जस्तो फिल महसुस हुन्छ मलाई। चितवनले नै यो फिल्डमा ताने जस्तो महसुस हुन्छ। जस त्यो मेरो फ्यामिलीहरू चाहिँ बर्दियातिरै हुनुहुन्छ उहाँहरू, म अहिले चाहिँ यहाँ जागिरको सिलसिलामा यतै बसिराखेको छु। त्यो टाइम सेड्युलहरू मिलाएर चाहिँ म्युजिक भिडियो यतै वरपर गर्ने काम चाहिँ भइराखेको छ।
अनि एउटा छ कि हाम्रो चाहिँ सोसाइटी, थारू सोसाइटीमा के छ भने गीत सङ्गीतलाई अझै पनि चाहिँ राम्रो दृष्टिले हेर्ने चलन छैन क्या।
छैन।
छोरोलाई काममा पठाइयो, चितवन पठाइयो, छोरो म्युजिक भिडियो खेल्न थालेर बिग्रिएछ भनेर त्यस्तो आउँछ कि आउन्न घर?
छैन सर, मेरो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न होइन। मम्मी हुनुहुन्छ, मेरो फ्यामिली हुनुहुन्छ होइन, दाइ भाइ, दाइ सरी भाइ छ, बहिनी छ। तर उहाँहरूलाई कहिलेकाहीँ यसो सायद यो एचिभमेन्टले पनि होला, मैले गरेका कामहरूले एउटा सफलता पाएर नै होला उहाँहरू कहिलेकाहीँ घरमा भलाकुसारी हुँदाखेरि एकदम राम्रो काम भइरहेको रहेछ, सबैले भन्छन् फलानुको तेरो छोरो चाहिँ यस्तो काम गर्दैछ, राम्रो काम गर्दैछ, खुसी लाग्छ भन्नुहुन्छ होइन। उहाँ मेरो फ्यामिली खुसी हुनु नै मैले पाएको सबभन्दा ठुलो एचिभमेन्ट हो। जे होस् अहिले सपोर्ट पनि गर्नुहुन्छ फ्यामिलीमा, त्यस्तो कुनै छैन। मैले स्टार्टिङदेखि अहिलेसम्म उहाँहरूबाट सपोर्ट नै पाइराखेको छु।
अब अन्त्यमा यो चाहिँ क्षेत्रलाई अझै स्थापित बनाउन, यसलाई चाहिँ साँच्चीकै एउटा देशकै गीत सङ्गीतको चाहिँ नेतृत्व गर्न सक्ने आधारहरू थारू इन्डस्ट्रीमा छ देख्नुहुन्छ?
हजुर। छ सर, धेरै ठाउँमा छ होइन। सर्वप्रथम त अब हामी अलिकति केही कुराहरूमा साङ्गठिक हुनु जरुरी छ, किनभने हुन त अब टिमवर्क हो, टिममा अब आफआफ्नो जोसँग कोल्याब गर्न सजिलो हुन्छ आफआफ्नो ठाउँमा गरिराख्नु भएको छ होइन। तर मोटिभ सबैको एउटै हुनुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ भन्ने मोटिभमा एकअर्कालाई सपोर्ट मोरल्ली भए पनि सपोर्ट गर्नु जरुरी छ। र मलाई यसो हेर्दाखेरि अहिलेको सिनारियोमा थारु म्युजिक भिडियोमा एकदम राम्रो इन्भेस्टमेन्ट भइराखेको छ अहिलेको अवस्थामा, पर्सनल इन्भेस्टमेन्ट भए तापनि। र कहीँ न कहीँ उहाँहरू पनि यो प्रोजेक्टहरू गरिरहँदा सेलेक्टिभ भएर राम्रो प्रोजेक्टहरूलाई चाहिँ अलिकति बढी नै फोकस गरेर काम गर्नुभयो भने अवश्य नै राम्रो राम्रो प्रोजेक्टहरू, अझ धेरै राम्रो प्रोजेक्टहरू आउन सक्छ। र राजनीतिक क्षेत्रमा रहनुभएका अगुवाहरू जो हुनुहुन्छ उहाँहरूले पनि कहीँ न कहीँ सरकारी निकायबाट हाम्रो थारू कला संस्कृतिलाई प्रमोट हुने कामहरूमा उहाँहरूको भूमिका के हुनसक्छ अनि हाम्रो यो फिल्डमा भएका कलाकार साथीहरूलाई कसरी स्थापित गराउन सक्नुहुन्छ त्यसबारेमा उहाँहरूले पनि एउटा राम्रो भूमिका, अगुवाको भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता पनि रहेको छ। आशा छ उहाँहरूले यो हाम्रो जुन यो थारू कम्युनिटी छ, थारू संस्कृतिहरूलाई जोगाउनलाई उहाँहरू पनि आफ्नो ठाउँबाट राम्रो पहल गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आशा लिएको पनि छु सर मैले।
यो कलाकारहरूले चाहिँ अहिले गरिरहेको चाहिँ जुन खालको परिश्रम मेहनत छ नि, र हामीले प्रयोग गर्ने स्रोत साधन शक्तिहरू छ, यी पर्याप्त छन् अहिलेको सिचुएसनमा?
हजुर हजुर। अहिले अब यसो छ, हाम्रो एप्रोच भनेको तपाईँको हलिउड पुगिसक्यो होइन, एरी क्यामेरा युज गर्ने जमानाको भिडियो हामी हेर्न लाग्छौँ। तर हाम्रो रिसोर्सेसहरू एकदम लिमिटेड बजेट छ, त्यसमा पनि कामहरू लिमिटेड बजेटमा यति काम गर्नु पनि आफैमा च्यालेन्जिङ नै हो र हामी त्यो काम गर्दै पनि छौँ। र कहीँ न कहीँ अझ धेरै गर्नु छ। टेक्निकल्ली रूपमा हामीले ग्रोथ हुन एकदम आवश्यक छ। टेक्निकल्ली रूपमा अलिकति हामी कमी कमजोरी नै छ हाम्रोमा, त्यसको लागि आर्थिक पक्षले नै ठुलो भूमिका खेल्छ टेक्निकलमा। त्यसैले कुनै राम्रो प्रोजेक्टहरू सङ्गठित भएर होइन, बरु प्रोड्युसरहरू राम्रो राम्रो प्रोड्युसरहरू मिलेर एउटा राम्रो प्रोजेक्टहरू भोलिका दिनमा टेक्निकल्ली रूपमा पनि तिनीहरू रिच लागोस्, त्यस्तो कामहरू गर्नलाई चाहिँ अलिकति सङ्गठित हुनु जरुरी नै छ। टेक्निकल्ली चाहिँ अलिकति अझ धेरै अपग्रेड हुन आवश्यक छ हाम्रो थारू गीत सङ्गीतमा चाहिँ।
हुन्छ, परदेशिया दोस्रो भाग 2 होइन आउँदैछ, त्यसको लागि तपाईँको टिम, तपाईँलाई पनि विशेष शुभकामना र बधाई दिन चाहन्छु।
हजुर हजुर।
मैले जति तपाईँलाई जिज्ञासा राखेँ, मैले जति प्रश्नहरू गरेँ, त्यसमा कुनै टिप्पणी छ यहाँको?
होइन, एकदमै धन्यवाद छ हजुरलाई, म आभारी छु। हजुरले आज मेरो अडियन्स सामु दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको मिडियालाई एकदमै धन्यवाद छ। सम्पूर्ण अडियन्सहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहेँ होइन। सजन मोरलाई 100 मिलियन भ्युजको एउटा माइलस्टोन एचिभमेन्ट दिनुभयो, यसको लागि एकदमै ठुलो धन्यवाद। अनि हामी घटस्थापनामा परदेशीया सजना 2 परदेशीया सजनाको सिक्वेल लिएर आउँदैछौँ। आशा छ पहिले दिनुभएको माया त्योभन्दा अझ बढी माया अझ यो परदेशीया सजनालाई दिनुहुन्छ भन्ने आशा लिएको छु। त्यसको लागि धन्यवाद।